जय गोर्खा। म सानोतिनो ब्लगर कुन्दन बतावाको तर्फबाट आज म दार्जिलिङमा जो लाञ्छना लागेको छ हाम्रो वीर नारी चेलीबेटीमाथि, त्यसको सानो म हजुरहरूलाई प्रुफ दिन गइरहेको छु। अहिलेसम्म सबैलाई कन्फ्युज भइरहेको छ कि डबल रोलको कारणले गर्दा। त म के भन्न चाहन्छु नि, यिनीहरू डबल रोल हो होइन त्यो ग्यारेन्टी दिनु सक्दिनँ, तर अशब्द भाषाले हाम्रो नारीमाथि हाम्रो दार्जिलिङको छविलाई खराब गर्ने आसाम निवासी रेमन होस् या त आर्यन होस्, अब जनताले हेर्नु र अचम्मै मान्ने कुरा म तपाईँलाई दिन गइरहेको छु। आर्मीको फोटो हाले म माथि कम्प्लेन दर्ज भयो। अब म तपाईँहरूलाई आर्मीको फोटो नहालेर एउटा मेन प्रुफ दिन जाँदैछु। हेर्नुहोस्, यो मान्छेको फोटो होइन, गाली दिने नम्बर लास्ट नम्बर याद गर्नुहोस्, बाँकी नम्बर त्यसको पुरै मलाई मुखस्थ थाहा भइसकेको छ। अब हेर्नुहोस्, यही नम्बरलाई म फोन पेमा जान्छु। मैले रेमन नेवारको जुन चाहिँ फोटो हालेको थिएँ नि, रेमन होइन अर्कै हो भन्यो, जुन चाहिँ गाली दिने, मैले यसलाई पैसा पनि 1 रुपियाँ सेन्ड गरेर हेरेँ, यहाँनिर फोटो सो गरेन है, ठिकै छ। हुन त स्क्रिन रेकर्डिङमा सायद फोटो देखाउँदैन होला, तर पनि म देखाइदिन्छु तपाईँलाई, मतलब जनाउने कोसिस गर्दैछु क्लियर गर्ने। यहाँ हेर्नुहोस्, अब म त्यो मान्छे जो दार्जिलिङको हाम्रो चेलीबेटीलाई अशब्द भाषा बोलेर क्षतिग्रस्त गरेको आर्यन नेवारको फोन पे चेक गराउन जाँदैछु। यहाँ हेर्नुहोस् है, ए मैले 1 रुपियाँ सेन्ड गरेँ, यहाँनिर यसले नाम लेखेको छ राज नेवार आर्यनले, ठिक छ। यहाँ हेर्नुहोस् फोटो, मान्छे यिनीहरू डबल रोल हो भने पनि एक्ज्याक्ट छ, एक्ज्याक्ट सक्कल मिल्छ। यदि डबल रोल होइन भने पनि मान्छे अभद्र शब्दले हामीलाई दुखी पारिरहेको अनि हामीलाई भ्रममा घुमाइरहेको व्यक्ति चाहिँ यही हो। अनि यही नम्बरले मलाई हिजो पनि धेरै भिडियो कलहरू आयो, तर मैले रातभरि 2:30 बजीसम्म सुत्नु नपाएकोले गर्दाखेरि यो व्यक्तिलाई मैले वाट्सएपमा ब्लक गर्नु पर्यो। हेर्नुहोस्, वाट्सएप हुनु त यो रेमन नेवारले पनि धेरै गाली गरेको छ, त्यो व्यक्तिगत मलाई गाली गरेको छ कन्फरेन्स कलमा हो, तर मैले अब हाम्रो दार्जिलिङको चेलीबेटी यहाँ हेर्नुहोस् है, मैले ब्लक गरेको छु यसलाई, यहाँ हेर्नुहोस्, यसलाई म ओपन गर्छु। यहाँ हेर्नुहोस् त, यसले मलाई मेसेज गरेको, कति मेसेज गर्यो होला, कति भिडियो कल गर्यो होला यसले मलाई, हेर्नुहोस्। अब यहाँदेखिको उकालो त केही छैन, यसले मलाई प्रुफहरू माग्दै थियो, मैले त्यो प्रुफहरू दिएको मैले हो। अन्त हेर्नुहोस्, यसले यस्तो कल गरेर कति बजीसम्म, रातिको 1:27 सम्म यसले च्यालेन्ज दिँदैछ दार्जिलिङको जनताहरू, दार्जिलिङको चेलीबेटीहरूलाई धेरै च्यालेन्ज दिँदैछ यसले, बहुत ज्यादा च्यालेन्ज दिँदैछ, पक्रेर देखा पक्रेर देखा भन्दैछ यसले। दार्जिलिङको जनता किन चुप छ? दार्जिलिङको वीर नारी आज किन चुप छ? दार्जिलिङको ती बहादुर हाम्रो दाजुभाइहरू किन चुप छ? तपाईँहरूको बहिनी, तपाईँहरूको चेलीलाई यसले यति घिनलाग्दो शब्द भनेको छ, तर दार्जिलिङको मिडिया, दार्जिलिङको ब्लगर, दार्जिलिङको कन्टेन्ट क्रिएटर, फेसबुकको सबै क्रिएटरहरूलाई भन्न चाहन्छु, तपाईँहरू किन चुप छ? के कारणले चुप छ? मलाई थाहा छैन। दार्जिलिङको ठुला ठुला पार्टीमा
नेतृत्व।
गर्ने बुद्धिजीवीहरू किन चुप छ? नेतृत्व गर्नु छ भने यस कुरामा पनि गर्नुहोस्, यो कुरामा पनि आवाज उठाउनुहोस् तपाईँहरूले। यो लडाइँ यो कुन्दन बन्तवा ब्लगरको मात्रै होइन, तपाईँहरूको लडाइँ पनि हो। आज यो मुद्दा मेरो मात्रै होइन, तपाईँहरूको मुद्दा पनि हो। यस्तो यस्तो मतलब कन्टेन्ट क्रिएटरहरू छ कि, तर उनीहरूले 64,000, 15,000, 80,000 फलोवर्स लिएर फेसबुकमा सिर्फ नाचेको, कम्मर हल्लाएको होइन, बारी खनेको, गिटार बजाएको, गाना गाएको मात्रै अहिले अपलोड गरिरहेको छ, मेलापात घुमेको। तर यो आज तपाईँहरूको दार्जिलिङको सुन्दरतालाई खराब गर्ने आसाम निवासी आर्यन नेवारको बारेमा तपाईँहरू किन एउटा कन्टेन्ट बनाउनु हुँदैन? किन तपाईँहरू रोडमा उत्रिनु हुँदैन? के कारणले चाहिँ रोडमा नउत्रिनु भएको अहिलेसम्म? यो व्यक्तिलाई तपाईँहरूले सजाय दिनु किन चाहनु हुँदैन? आज तपाईँहरूले यो व्यक्तिको भनाइ सुन्छ भने यही व्यक्ति जस्तो अर्को व्यक्तिलाई मतलब भन्ने मौका तपाईँहरूले आफैले दिनुहुँदैछ। आज 13 दिन भइसक्यो, 20 तारिकबाट चलेको कुरा हो। 13 दिनमा कुनै पनि पोलिटिसियनको कुनै पनि नेता किन बोलेको छैन? के कारणले बोलेको छैन? पोलिटिसियन तपाईँहरूले आफ्नो झोला भर्ने, आफ्नो होटेल खडा गर्ने, आफ्नो ल्यान्ड प्रपर्टी खरिद्नुको लागि मात्रै तपाईँहरूले पोलिटिसियन गर्नुहुन्छ। आज तपाईँको दार्जिलिङलाई यत्रो ठुलो लालचना लागेको व्यक्तिलाई तपाईँहरूले किन खोज्नु सक्नु भएको छैन? किन मौन हुनुहुन्छ तपाईँहरू? किन चुप हुनुहुन्छ तपाईँहरू? भोटको लागि मात्रै तपाईँहरूले राजनीतिक नगर्नुहोस्। आफ्नो दार्जिलिङको सुन्दर छविलाई खराब गर्ने व्यक्ति आसाम निवासी आर्यन नेवारलाई तपाईँहरूले किन खोज्नु सक्नुहुन्न? जवाब दिनुहोस् तपाईँहरूले। अहिले यो मुद्दा नेपालको भएको भए यसलाई 12 घन्टामै पक्रिसक्थ्यो, तर यो त दार्जिलिङको राजनीतिकको भित्र आयो नि त यो त। किनभने तपाईँहरूलाई त सिर्फ जनतालाई फस्लाई फुक्लाई फकाई अलट पलट बनाएर तपाईँलाई सिर्फ भोट मात्रै चाहिएको छ, कुर्सी मात्रै चाहिएको छ तपाईँहरूलाई। अरू जेसुकै हुँदै जाओस्, हाम्रो चेलीबेटीमाथि गिद्धे नजरहरू लगाउँदै बसेको बाहिरको चोरहरू, गधाहरू, पशुहरूले जेसुकै गरोस् हाम्रो चेलीबेटीमाथि, तपाईँ नेताहरूलाई फरक पर्दैन। पटक्कै तपाईँहरू नेताहरूलाई फरक पर्दै पर्दैन यो कुरामा। अगर तपाईँहरूको कुर्सीमा भएको भए म आजको दिनमा दार्जिलिङ डिस्ट्रिक्टको नेतृत्व गर्ने भए म यो मान्छेलाई 12 घन्टा त के 2-3 घन्टामै म पक्रिसक्थेँ। फोन नम्बर छ, फोन पे नम्बर छ, तपाईँहरूलाई मैले यति साह्रो एभिडेन्सहरू दिइसकेँ, तर पनि तपाईँहरू किन चुप छ? यसमा पनि राजनीतिक छ होला तपाईँको। यसमा यसले हाम्रो दार्जिलिङको मात्रै छवि खराब गर्ने काम नगरेर यसले आफ्नै स्टेट, आफ्नै आसामको, आफ्नै डिस्ट्रिक्टको नाम पनि खराब गर्ने काम गरेको छ। तर आज यो एकदम खुल्ला चेतावनी दिँदै, खुल्ला धम्की दिँदै यसले बसिरहेको छ। दार्जिलिङको सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टको सबै तैँले ले, मलाई पक्रिनु सक्दैनस् भन्दै यसले धाक लगाउँदै यसले मलाई फोन कल, भिडियो कल गरेर अश्लील पोस्टरहरू, फोटोहरू पठाइरहेको छ। तर म बेबस छु, किनभने म दार्जिलिङ डिस्ट्रिक्टको डिपार्टमेन्टमा काम गर्दिनँ, म कर्नाटक डिस्ट्रिक्टको डिपार्टमेन्टमा काम गर्छु।
ना मेरो यहाँ जात मिल्छ, ना मेरो यहाँ भाषा मिल्छ, ना यहाँ मेरो रूप मिल्छ, ना मेरो रङ मिल्छ। र हामीले आफ्नो सिनियरलाई भन्दाखेरि Rai, you talk later, you let me know भनेपछि हामीले यहाँनिर फोर्स गर्नु सक्दैन, यसको सिमलाई ट्रेस गर्नु सकिँदैन। मलाई अथराइजेसन छैन, सिडिआर निकाल्ने मेरो अथराइजेसन छैन। यसको लागि मैले डिएसपी सरसँग बात गर्नुपर्ने हुन्छ। मलाई यो मुद्दामा साथ यहाँबाट सपोर्ट छैन, कर्नाटक डिस्ट्रिक्टबाट सपोर्ट छैन। यो अगर म आज हाम्रो दार्जिलिङको डिपार्टमेन्टको अगर एउटा इम्प्लाई भएको भए मलाई दार्जिलिङको डिस्ट्रिक्टको डिपार्टमेन्टले मलाई साथ दिने थियो र म एक्लै यसलाई म दार्जिलिङमा लिएर यसले बोलेको जिप्रोमा सुई घुसाइसकेको हुन्थेँ, यसलाई मैले थुनिसकेको हुन्थेँ। तर लाचार छु, म लाचार छु। यसको लागि मैले के गर्नु सकेको छुइनँ। तपाईँहरूले त गर्नु सक्नुहुन्छ। दार्जिलिङको मेरो आदरणीय चेलीबेटी, आदरणीय दाजुभाइले त गर्नु सक्नुहुन्छ। यसको लागि तपाईँले एफआइआर दर्ज गर्नु सक्नुहुन्छ। मैले त यहाँ गरिसकेको छु। यसको लागि FIR number Begur PS 40/45 2025 01/24 गरिसकेको छु। अब तपाईँहरूले के गर्नु चाहनुहुन्छ? यसको माथि केस दर्ज गरेको अब तपाईँले गर्नुहोस् त। यसको लागि के तपाईँहरू सबै दार्जिलिङ डिस्ट्रिक्टको मेरो वीर गोर्खा सन्तान, वीर गोर्खा छोराहरूलाई पनि भन्नु चाहन्छु, दाजुभाइलाई पनि भन्नु चाहन्छु, हातमा चुरा लगाएर बस्नुभएको छ तपाईँहरू, आवाज उठ्दैन। मिडिया जर्नलिस्ट गर्नेहरू धेरै धेरै ठुलो जर्नलिस्ट गर्नेहरू छ, जर्नलिजम गर्नेहरू, उनीहरूको आवाज उठेको छैन, उनीहरूले आफ्नो च्यानलमा चलाउनु सकेको छैन। यो मान्छेको न्युज, यो मान्छेले अभद्र शब्द बोलेको कुरा न्याय दिलाउनुहोस् दार्जिलिङको चेलीबेटीहरूलाई, आफ्नो दार्जिलिङलाई न्याय दिलाउनुहोस्, आफ्नो सुन्दर छविलाई न्याय दिलाउने कोसिस गर्नुहोस्। वीर नारीहरू किन चुप हुनुहुन्छ? यस्तो अशब्द भाषा बोलेर तपाईँको कानमा पसेर पनि मुटुमा र दिमागमा घोचेन तपाईँको मन जलेन? आगो लाग्नु भनेको कुरा एउटा सानो मचिसको तिल्लीले नै ठुलो आगो लाग्छ, तर तपाईँहरूले त्यो आगोलाई मार्ने कोसिस, बुझाउने कोसिस गर्नुभएको छैन। यत्रो ठुलो आगो लागिरहेको छ दार्जिलिङ डिस्ट्रिक्टमा, चेलीबेटीको शरीरमा यत्रो ठुलो आगोले जलिरहेको छ, तर तपाईँहरूले आथा भन्ने पनि तपाईँहरूले मुखबाट निकाल्न सक्नु भएको छैन। जसलाई डाउट लाग्छ मसँग कन्ट्याक्ट गर्नुहोस्, म तपाईँलाई क्ल्यारिटी दिन्छु यस चिजमा। जति क्ल्यारिटी दिनु छ, जति एभिडेन्स दिनु छ म दिन्छु तपाईँलाई। मेरो नम्बर रहेको छ 9916645918। फेरि दोबारा भन्दैछु, 9916645918। जसलाई डाउट छ र तपाईँहरू मिडिया दाजुभाइहरू जति पनि हुनुहुन्छ, ब्लगर जति पनि हुनुहुन्छ, फेसबुक कन्टेन्ट क्रिएटर जति पनि हुनुहुन्छ, अगर तपाईँहरूले हो कुन्दन बन्तवा ब्लगरले भनेको कुरा सही हो र तपाईँहरूको गलतफहमीलाई दूर गर्नु चाहनुहुन्छ भने, तपाईँलाई लाग्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट नम्बर मैले बताइदिइसकेको छु, तपाईँले मलाई कल गर्नुहोस्। यदि मैले उठाउनु सकिनँ भने ड्युटीको दौरानमा मैले उठाउनु सकिनँ भने मलाई तपाईँले मेसेज छोडिदिनुहोस् हाई भनेर वाट्सएपमा, म तपाईँलाई त्यो मेसेजको रिप्लाईको जग्गामा म तपाईँलाई कन्ट्याक्ट गरेर म तपाईँसँग वार्तालाप गर्ने कोसिस पक्का 110% गर्छु र तपाईँहरूलाई क्ल्यारिटी दिन्छु। यो मान्छेलाई चाहिँ जसरी भए पनि सजाय भएकै हुनुपर्छ, भएकै हुनुपर्छ। म त्यति नै माग गर्छु। सबै सोसियल मिडिया जति पनि ब्लगरहरू हुनुहुन्छ, युट्युबर हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ, मिडिया हुनुहुन्छ, सबैलाई म हम्बल रिक्वेस्ट गर्नु चाहन्छु, नम्र निवेदन गर्नु चाहन्छु, यसको भिडियो तपाईँको सोसियल मिडियामा चलाउनुहोस् ताकि ती सुतेको दार्जिलिङको जति पनि हाम्रो संसदहरू हुनुहुन्छ, जति पनि हाम्रो पोलिटिसियन गर्ने बडा ठुलो ठुलो बुद्धिजीवीहरू हुनुहुन्छ, तिनीहरूको कानमा गएर यो आवाज गुन्जियोस्। म प्ले गरिदिन्छु भिडियो, माफी चाहन्छु अश्लील भाषा प्रयोग गरेको व्यक्तिको भिडियो अडियो म प्ले गरिदिन्छु, क्षमा चाहन्छु। यसले भनेको कुरा मेरो कानमा गुन्जिएको छ, गुन्जेको छ। अझै बाँकी त म तपाईँहरूलाई सुनाउनै सक्दिनँ, ताकि यसले कति अश्लीलता भाषाहरू प्रयोग गरेको छ, होइन, कति अश्लीलता भाषा प्रयोग गरेको छ, सुनाउनै सक्दिनँ अरू त।
त देखा ल पावर। ए रन्डीको होला पावर देखा चाहिँ चिक्ने, तेरो पावर हेरौँ न म। लो भइगयो, तेरो पावर देखा न रन्डी। रन्डीको औलाद। दार्जिलिङको त सब रन्डी हो, दार्जिलिङ डिस्ट्रिक्टै रन्डी डिस्ट्रिक्ट। मादरचोद त देखा ल पावर।
सुन्नुभयो? यसले यसमा यो भिडियोमा यसले गुप्त अङ्ग यसको पार्ट्सहरू देखाउने गरेको छ, किनभने मैले स्क्रिन रेकर्डिङ गरेको, म तपाईँहरूलाई देखाउन सक्दिनँ। अब पनि तपाईँहरू चुप बस्नुहुन्छ। अगर यस्तो अशब्द भाषा बोलेर एउटा दार्जिलिङको चेलीको मान सम्मान गिराउने काम गर्छ भने तपाईँहरू चुपचाप किन हुनुहुन्छ? तपाईँको कानबाट पसेर तपाईँको दिमाग अनि मुटुलाई घोच्ने काम गरेन यसको आवाजले। मलाई त न त यसले गर्दा भोक लाग्छ, न निन्द्रा लाग्छ, न म ड्युटी नै गर्नु सकेको छु। किन चाहिँ तपाईँहरू चुप हुनुहुन्छ? यसले अब यसको चार्टहरू हेर्दै गयो भने यहाँनिर नि यति साह्रो घिनलाग्दो घिनलाग्दो फोटोहरू पठाएको छ यसले। म तपाईँहरू सामने राख्न सक्दिनँ, सक्दै सक्दिनँ। दार्जिलिङमा सिर्फ मलाई आजको दिनमा लाग्छ यो राजनीतिकको खेलामा राजनीतिक भनेको कुरा, पोलिटिसियन भनेको कुरा सिर्फ जनताको भोटको लागि मात्रै रहेछ भन्ने कुरा मलाई आज लागेको छ। कोही पार्टीबाजीको नेतृत्व गर्ने कोही पनि यहाँनिर बोलेको देखेको छुइनँ। इभन मैले कुनै पनि सोसियल मिडियाको क्रिएटरहरूलाई बोलेको देखेको छुइनँ। सरम गर्नुहोस् तपाईँहरू, सरम गर्नुहोस्। तपाईँको आमा, तपाईँको दिदी, तपाईँको बहिनी, तपाईँको बुढी, तपाईँको छोरीमाथि यति अभद्र शब्दले क्षतिग्रस्त हुने र त्यो भाषालाई प्रयोग गरेर तपाईँको आफ्नो मान सम्मान, आफ्नो दार्जिलिङको छविलाई खराब गर्ने आसाम निवासी आर्यन नेवारलाई पक्रिनु सक्दैन भने तपाईँहरू राजनीतिकबाट राजीनामा दिँदा पनि हुन्छ। तपाईँहरू मेरो तर्फबाट तपाईँहरू यसमा फिट बस्नु हुँदैन। यिनीहरू तपाईँहरूको कुर्सीको तपाईँहरू लायकै छैन मेरो व्यक्तिगत विचारमा। अनि ती कन्टेन्ट क्रिएटरहरू पनि मेरो व्यक्तिगत हिसाबमा तपाईँहरू मेरो तर्फबाट जिरो हो, जिरो कन्टेन्ट क्रिएटर। तपाईँहरू लुगा किन्दै गरेको, स्कर्ट किन्दै गरेको, गाडी चलाउँदै गरेको, चिकन बनाउँदै गरेको, गोरु काट्दै गरेको, सुँगुर काट्दै गरेको, खोज्दै गरेको, कुखुरा छिनाउँदै गरेको भिडियोहरू मात्रै तपाईँहरूले बनाउन सक्नुहुन्छ। कतिजना कसको घरमा के खाए, कसले कहाँ बर्थडे पार्टीमा बोलायो, कसले बिहामा बोलायो, त्यसको क्रिएट मात्रै तपाईँ क्रिएटर तपाईँहरू फिट बस्नुहुन्छ। तर तपाईँहरूको चरित्रमा माथि दाग लागेको भिडियो कन्टेन्ट तपाईँले क्रिएट गर्नु सकेको पनि छैन र हाल्नु पनि सकेको छैन। तपाईँहरू एउटा क्रिएटर भएपछि तपाईँहरूलाई सिर्फ तपाईँहरूले फेसबुक, इन्स्टाग्राम अनि युट्युबबाट पैसा कमाउनुको लागि मात्रै तपाईँहरूले क्रिएटर बन्नुभएको रहेछ तपाईँहरू, अरू केही होइन। यति घिनलाग्दो अशब्द भाषा बोलेर तपाईँहरूलाई अझै योभन्दा डरलाग्दो भाषाहरू बोल्यो भने पनि तपाईँहरूलाई फरक नपर्दछ, किनभने पैसा आउँदैछ, गान्धीजी तपाईँहरूको एकाउन्टमा आउँदैछ महिनामा है, जति भ्यू हुन्छ त्यति नै पैसा होइन। 1000 भ्यूको 1 रुपिस 40 समथिङ 40 पैसा डलर तपाईँको एकाउन्टमा आउँदैछ। अब 1 लाख भ्यूको त अब के भन्नु, के हिसाब लगाउनु। तपाईँहरू जस्तो क्रिएटर, तपाईँहरू जस्तो ब्लगर, तपाईँहरू जस्तो मिडिया चाहिँ सत्यताको लडाइँ नलड्ने मिडिया क्रिएटर ब्लगरहरू हुनुहुन्छ। कानले सुनेर मजा लागिरहेको होला तपाईँहरूलाई।
ए रन्डीको होला पावर देखा चाहिँ चिक्ने, तेरो पावर हेरौँ न म। लो भइगयो, तेरो पावर देखा न रन्डी। रन्डीको औलाद। दार्जिलिङको त सब रन्डी हो, दार्जिलिङ डिस्ट्रिक्टै रन्डी डिस्ट्रिक्ट। मादरचोद।
यस्तो भन्दाहरू पनि तपाईँलाई अगर यही भाषा तपाईँलाई यसरी नै यही भाषाले तपाईँलाई आक्रमण गरेको भए, हमला गरेको भए तपाईँले के जवाब दिनुहुन्थ्यो? वीर नारी चेलीबेटी तपाईँहरू के जवाब दिनुहुन्थ्यो त्यो केटालाई? सुनिरहनुहुन्थ्यो? अनि त्यो बिन्द्या गुरुङ लामा, बिन्द्या खवस गुरुङ लामाको के गल्ती होला? यसको जवाब त्यसले त्यसरी नै दियो। साँपले ठुङ्नु आउँदाखेरि ठुङ्नु दिनुहुन्छ, त्यसलाई तपाईँले लात्तीले हिर्काउनुहुन्छ या त तपाईँले केले ढुङ्गाले हिर्काउनुहुन्छ। तर आज कसैलाई मैले भरोसा गरेको कारणले गर्दा तपाईँको त्यो बहिनीको बिन्द्या खवस गुरुङ लामाको म युद्ध गर्छु, न्याय दिलाउँछु भनेर सबै एभिडेन्स पठाइमाग्यो। तर उसलाई मैले राइट्स दिएको थिइनँ कि तिमीले कि सोसियल मिडियामा हालेर त्यही चेलीको बदनाम गर भनेर मैले राइट दिएको थिइनँ नि त। आज उसले पनि त मेरो भरोसामाथि कुल्चियो, मेरो भरोसाको कातिल गर्यो उसले। र आज स्वाभाविक नै हो यो कुरा। जब त्यसले यहाँ यो त म प्ले गर्नै सक्दिनँ, यो छ नि तपाईँलाई प्ले गरेर सुनाउन सक्दिनँ, 4 सेकेन्डको मात्रै हो, त्यो प्ले गर्नै सक्दिनँ। यति घिनलाग्दो छ नि आज यो जुन चाहिँ तपाईँले सुन्नुहुँदैछ अडियो क्लिप, त्योभन्दा घिनलाग्दो छ त्यो चिज, बुझ्नुभयो नि? सुनाउनै सक्दिनँ म तपाईँहरूलाई। यस्तो अडियो क्लिप बहुत छ मेरोमा, यस्तो अश्लीलता छ नि बहुत त्यसले देखाएको छ। अनि तपाईँलाई यस्तो खालको कसै अननोन व्यक्तिले अचानक कल गरेर, अचानक भिडियो कल गरेर पार्ट्सहरू देखाउँछ भने, यस्तो गाली निकालेर बताउँछ भने तपाईँ छोरी चेलीहरूलाई म अब मतलब क्वेसन गर्न चाहन्छु, तपाईँ चुप बस्नुहुन्थ्यो होला र? हामी र तपाईँ कानमा रुई लगाएर बस्नुहुन्थ्यो होला र? बस्नुहुन्थेन नि, स्वाभाविकै हो। तपाईँको मुखबाट त्यसको रिप्लाई सेम त्यस्तो नै निस्किन्छ। र मलाई लाग्छ यसमा हाम्रो चेली, हाम्रो बहिनी, हाम्रो दिदी, हाम्रो बुढी, हाम्रो छोरीको कोही गलत छैन यो रिप्लाई दिनुको लागि, स्वाभाविक नै हो। उसको रिप्लाई यहाँ छ, यो दुईटामा छ, यो दुईटा साउन्डमा। यस्तो त त्यसले कति गाली दिएको छ, यस्तोहरू त धेरै त्यसले डिलिट गर्यो, कति डिलिट गरिसक्यो त्यसले, यस्तो यस्तो गाली दिएको बहुत डिलिट गरिसक्यो। तपाईँहरूलाई म देखाएँ भने बहुत छ यहाँनिर, बहुत एभिडेन्स मेरोमा छ। र अब तपाईँहरूले पक्रिनुहोस् न त्यसको लागि। ठुल्ठुलो पार्टीबाजीमा राजनीतिक गर्ने नेताहरूलाई भन्दैछु म, पक्रिनुहोस् त। तपाईँहरूलाई यही नै राम्रो क्रेडिट हो। अगर तपाईँले यो आर्यन नेवारलाई पक्रिनुहुन्छ भने तपाईँलाई जनताले भोलिको दिनमा भारी मात्रामा भोट दिएर तपाईँलाई विजय अनि दार्जिलिङको ताज पेनाउने काम गर्नेछ र तपाईँलाई जुन चाहिँ कुर्सी चाहिएको छ त्यो कुर्सी तपाईँले पाउनेछ। तर यो चाहिँ सत्यताको युद्ध हो, यसमा कोही छलकपट छैन। र यो भन्दै म दार्जिलिङको सम्पूर्ण दार्जिलिङवासी हाम्रो वीर गोर्खाली, वीर नारी, वीर दाजुभाइलाई निमन्त्रण म बोल्नु पनि सकेको छैन, मेरोबाट मुखबाट बोल्नु नसक्ने मेरो मुखहरू भइरहेको छ, लटपटिरहेको छ। नम्र निवेदन गर्नु चाहन्छु, मेरो मुख लटपटेकै हेर्नुहोस् त। 20 तारिकबाट आज 20 जनवरीबाट आज 2 फेब्रुअरी भयो, कति दिन भयो होला म यो आर्यन नेवारलाई सजाय दिने टेन्सनमा खाना नखाएको, राम्रो नसुतेको, अनि खुदै आफ्नो एक्सर्साइजहरू गर्नु नसकेको, आफ्नो पिटी परेडहरूतिर जानु नसकेको होइन। मेरो यसको भाषा, मेरो यसको जुन चाहिँ अभद्र भाषा मेरो कानमा अहिले पनि गुन्जिरहेको छ, मेरो दिल दिमागले त्यहीँ मात्रै फोकस गर्दैछ। अब तपाईँहरूको रिजल्ट, तपाईँहरूको एकता, युनिटी अफ डाइभर्सिटी मलाई हेर्नु छ। त्यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। फेरि अर्को भिडियोमा आउनु नपरोस् भन्ने म माग गर्दै दार्जिलिङको चेलीबेटीहरूप्रतिको घिनलाग्दो लान्छनालाई धुने आशा राख्दै जय गोर्खा भन्न चाहन्छु। जय गोर्खा, जय वीर नारी, जय दार्जिलिङ डिस्ट्रिक्ट।